के 40 लाखले बितेको सुशीला बमजन फिर्ता आइन् त? अब माइती र घरपक्ष मिलेर सम्झौता त गरे 40 लाखमा, तर सुशीला बमजन फिर्ता आइन् त? त्यो तिम्लिया बच्चाको आमा फिर्ता आइन् त? दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ तावारानी टेलिभिजन। म छु तपाईँहरूको साथमा सविता भट्टराई। जहाँ चाहिँ तपाईँले मेरी छोरी नामक टेलीचलचित्र पनि हेरिरहनु भएको छ, जसको चाहिँ लेखक निर्देशक हरि उदासी सर हुनुहुन्छ र तपाईँहरूले अहिले भाग 3 पनि हेरिसक्नु भएको छ होइन। कस्तो लाग्छ पनि प्रतिक्रिया दिनुहोला। र एउटा भनौँ समाजमा घटिरहेकै घटना होइन, जहाँ चाहिँ भनौँ छोरी चेली अझै पनि पीडित कति हुन्छन् त, किनभने हाम्रो मेरी छोरी भन्ने सिरियल पनि छोरीकै दुःख पीडा, जहाँ चाहिँ सौतिनी आमाले दिएको दुःख पीडामा समावेश भएको टेलीचलचित्र हो भने यहाँ चाहिँ समाजमा यस्तै गरी छोरी चेलीहरू काहीँ बुहारीको रूपमा काहीँ छोरीको रूपमा चाहिँ अपहेलित हुनुपर्छ, मर्न बाध्य हुनुपर्छ, मारिनुपर्छ होइन। हाम्रो आज 21औँ शताब्दी हो, यहाँको भनौँ न प्रधानमन्त्री पनि महिला नै हुनुहुन्छ, पहिला राष्ट्रपति पनि महिला नै हुनुहुन्थ्यो होइन, अहिले प्रधानमन्त्री पनि महिला, प्रधानमन्त्री महिला प्रमुख भएको देशमा पनि हामी छोरी चेली कति असुरक्षित। मैले चाहिँ घटना जोड्न चाहेँ होइन, यो तावारानी टेलिभिजनमा अहिलेसम्म घटनाहरू कुनै पनि जोडिएको थिएन, तर अहिले चाहिँ एकदमै सही नसक्नुको घटना होइन, जहाँ चाहिँ सिन्धुलीको घटना मैले चाहिँ जोड्न चाहेँ, जो चाहिँ तपाईँहरू सबैलाई अवगत नै होला, थाहा भएको होला। जहाँ चाहिँ भनौँ न आफ्नै सासू र नन्द मिलेर चाहिँ पेट्रोल छर्किएर चाहिँ पेट्रोल खनाएर चाहिँ आफ्नो बुहारीको हत्या गरिएको, जहाँ चाहिँ भनौँ न त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि सुशीला बमजनको केस तपाईँहरू कतिलाई त थाहा होला, कतिलाई थाहा नभएको भए म भनिदिन्छु। त्यहाँ चाहिँ के रहेछ भने मामा चेला फुपू चेला, जो सुशीला बमजन चाहिँ फुपूको छोरी अनि मामाको छोरासँग बिहे गरेर गएको, अनि त्यहाँ चाहिँ भनौँ न एकदमै उनीमाथि हिंसा हुने, अनि उनले चाहिँ भनौँ न एकदमै घरेलु हिंसा हुने, उनीमाथि कुटपिट हुने, अनि उनले चाहिँ के पनि भयो के भनेकी रहेछन् आफ्नो छिमेकीलाई भने म त कति अभागी, अहिलेको जमानामा पनि न मसँग फोन छ, न मलाई चाहिँ फोन चलाउन दिन्छन्, फोन गर्न परे पनि सासूको मोबाइलबाट फोन गर्नुपर्ने, न मैले चाहिँ भनौँ न अहिलेको सामाजिक सञ्जालको जमानामा होइन, अहिले यस्तो जमानामा न श्रीमान विदेश छन्, न श्रीमानसँग प्राइभेट कुरा गर्न पाउने, कुनै पनि भनौँ केही कुराहरू पनि गर्न नपाउने, केही मलाई चाहिँ अन्यल र बाध्यतामा राखिएको छ भनेर चाहिँ उहाँले धेरैजनासँग चाहिँ गुनासो पोख्नु भएको रहेछ सुशीला बमजनले। अनि सुशीला बमजनलाई चाहिँ भनौँ न धेरै समय अगाडि पनि उनको भनौँ ससुरा भनौँ या मामा भनौँ, उसले चाहिँ पहिला पनि कुटपिट गर्दै आएको, कुटपिट गर्ने हिंसा गर्ने गरेकै रहेछ होइन। उनले चाहिँ माइतीलाई बारम्बार यो कुरा भन्दा पनि माइतीले चाहिँ मामा त हो के गर्ला र, मामा त हो के गर्ला र भनेर चुप लाएर बसेको कारणले गर्दा आज यो घटना घट्यो। अहिले हामीले भनौँ न अहिले चाहिँ 40 लाखमा मिलेर चाहिँ सब माइती र घरपक्ष मिलेर सब चाहिँ जलिसक्यो होइन सुशीला बमजनको। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने 40 लाख बच्चाको खातामा चाहिँ फिक्स डिपोजिट गरिएको होला, त्यो 40 लाखकै भरमा चाहिँ त्यो अपराधीहरू चाहिँ जेलबाट नछुटुन्। किनभने 40 लाखले त्यो भनौँ न सब त जल्यो, सब जल्यो ठिकै छ, तर एउटा कुरा अचम्म लाग्ने, आफ्नो श्रीमतीको शव जलाइराख्दा पनि नआउने श्रीमान कस्तो हो त? यदि साँच्ची नै माया थियो भने, ममता थियो भने त चाहे दुनियाँको भनौँ न एउटा श्रीमान श्रीमती भनेको त दुईटा शरीर भए पनि आत्मा एउटै भनिन्छ होइन। आफ्नो श्रीमती भनौँ त्यसरी मार्दा, आफ्नो आमा र बहिनी मिलेर मार्दाखेरि अनि आफ्नो श्रीमतीको शव सुद्धा जलाउँदाखेरि नआउने श्रीमान कस्तो र भनौँ न उसकै योजना भनिरहेको छ, हरेक कुरा भनिरहेको छ होइन। त्यो व्यक्तिलाई चाहिँ कोरियाबाट नझिकाउने प्रहरी पनि कस्तो त भन्न चाहन्छौँ हामी। किनभने त्यो पनि त अपराधी रहेछ भन्ने कुरा त यहाँबाट भनौँ पुष्टि हुन्छ नि। किनभने आफ्नो श्रीमतीको शव जल्दाखेरि पनि भनौँ न शव जलाउँदाखेरि, लास जलाउँदाखेरि पनि नआउने भनेपछि त कस्तो खाले श्रीमान रहेछ, त्यही पक्राउ पर्छु भन्ने डरले नआएको हो। त्यो व्यक्तिलाई पनि भनौँ न त्यहाँ कोरियाबाट झिकाएर चाहिँ त्यसलाई नै जेलभित्र कोच्नुपर्छ, हामी चाहिँ त्यो भन्न चाहन्छौँ। र अर्को कुरा चाहिँ 40 लाखले शव त जल्यो, बच्चाहरूको खातामा 40 लाख आयो, शव जल्यो, तर शव जल्यो भन्दा पनि त्यो अपराधीहरू चाहिँ नछुटुन्, हामी चाहिँ त्यो भन्न चाहन्छौँ। किनभने अब यहाँ मामा चेला फुपू चेला पहिला पनि सुशीलाले बारम्बार मलाई मार्छन् मलाई मार्छन् भनिराख्दा पनि उहाँहरूले के भन्नुभयो भने मामा हो मार्दैन, मामा त हो भन्दा भन्दै यो भनौँ न यसरी नातावाद कृपावाद हुन्छ नि, त्यो कारणले गर्दा आज यो घटना घटेको जस्तो लाग्छ क्या हामीलाई। त्यो कारणले गर्दाखेरि नि अब फेरि भनौँ न अब 40 लाख दिइसके भनेर हुन्छ नि, अब अलिकति सहमति भएर त्यो व्यक्ति अपराधीहरूलाई चाहिँ जेलबाट ननिकालियोस्। त्यो अपराधीहरू भनेको जेलभित्रै कुहिएर मर्नुपर्छ। किन भन्दाखेरि यस्तो योजना गरेर भनौँ मार्न सक्ने मान्छेमा मानवता त अलिकति हुनुपर्ने, हामीलाई आक्रोश यसमा छ क्या।
किनभने मानवता नै नभएको मान्छे कस्तो खाले प्लान गरेर, किनभने त्यो भाइ बुहारी पनि रहेछन् होइन, जो सुशीला बमजनको भनौँ न देवर र बुहारी पनि रहेछन् होइन, उनीहरूलाई चाहिँ त्यो बेलामा 16 दिनको काम फर्काउन भनेर पठाएर चाहिँ माइत पठाएर चाहिँ योजना गरी गरी मार्न सक्ने भनेको कस्तो खाले मान्छे हो होइन, कस्तो खाले चाहिँ मान्छेमा मानवता किन नभएको, हामी त यो भन्न चाहन्छौँ क्या। प्रश्न चिन्ह सबभन्दा ठुलो यो छ। र सुशीला बमजन बिचरा त्यो तिम्लिया बच्चाहरू होइन, जसले चाहिँ आमा कहिले आउँछिन् भनेर ढोकामा पर्खेर बसेका होलान्, बिचरा त्यो बच्चाहरूलाई के थाहा उनको आमालाई चाहिँ खोजिदिइसके, उसकै भनौँ न उसकै परिवारले चाहिँ आफ्नो आमालाई चाहिँ मारिदिइसके भन्ने कुरा त्यो बच्चाहरूलाई के थाहा। त्यो कारणले गर्दा जस्टिस फर सुशीला बमजन। अनि अर्को एउटा एक्सक्लुसिभ कुरा चाहिँ मैले के सुनेको छु भने यो त एकदमै दुःखद घटना, नहुनुपर्ने घटना घट्यो होइन। अब मान्छेहरू कस्तो भनौँ न पापी छन् क्या, अहिलेको मान्छेहरूमा मानवतै छैन, पापी, त्यही भएर त भन्छ नि कली लागेको कली बौलाएको भन्छ नि, यही मान्छेमा कली बौलाएर होला क्या। मान्छेलाई हत्या गर्नु जस्तो जघन्य अपराध जस्तो, हत्या जस्तो जघन्य अपराध गर्न सुद्धा मान्छेहरू डराउँदैनन्, काप्दैनन्। अनि अर्को कुरा चाहिँ मैले सुनेको होइन, अहिले उहाँहरूको छिमेकीहरू त्रसित हुनुहुँदो रहेछ। राति 12 बजे 1 बजे चाहिँ त्यहाँबाट भाँडा फ्यालेको जस्तो, जहाँ चाहिँ सुशीला बमजनलाई जलाइएको थियो नि त्यो किचन, त्यहाँ चाहिँ भाँडा फ्यालिएको जस्तो अनि रोएको त्यो आवाज चाहिँ दिनदिनै आउन थालेको छ अरे। किनभने भनिन्छ होइन, हामीले पनि सुनेको कुरा यो चाहिँ होइन, मान्छे चाहिँ भनौँ न आफ्नै कालगतिले मऱ्यो भने चाहिँ भनौँ न तर्साउँदैन, केही हुँदैन भन्छन् होइन। अनि हेर भव्य तव्य भयो या आत्महत्या गरियो, झन् यसरी मारियो भने चाहिँ त्यो आत्माले चाहिँ भनौँ न आत्मा चाहिँ तडपिन्छ, आत्मा भड्किन्छ, अनि हेर यसरी तर्साउँछ भन्छन् होइन। त्यसरी नै तर्साउन थालिएको छ भनेर चाहिँ जहाँ चाहिँ नजिकको छिमेकी हुनुहुन्छ उहाँहरूले चाहिँ भनिरहनु भएको थियो। भनेपछि हामीलाई पनि यो कुरा चाहिँ हो जस्तो लाग्छ, किनभने यसरी तडपाई तडपाई मारेको छ नि, उनको आत्मा त त्यहाँ भड्किरहेको होला नि, त्यो पापीहरूलाई चाहिँ त्यो आत्माले पनि छोड्दैन। हामी चाहिँ त्यो भन्न चाहन्छौँ। किन भन्दाखेरि त्यहाँ त राम्रोसँग अब पूजा गरेर हरेक विधि विधान गरेर चाहिँ त्यस्तो कुराहरूलाई बार्नुपर्ने हुन्छ होइन। त्यहाँ त अब त्यो पापी अपराधीको घरमा कसले त्यस्तो गर्ने होइन, तर त्यो पापी अपराधीहरूलाई सुशीलाको त्यो भड्किएको आत्माले पनि छोड्दैन। किनभने रुने कराउने राति 12 बजे, किनभने कति तडपाएको थियो होला बिचरा त्यो छोरीलाई होइन। आज 40 लाखमा केस त मिल्यो, तर 40 लाखमा त्यो तिम्लिया बच्चाहरूको आमा फर्केर आउँदिनन्, त्यो जुन आमाको कोख रित्यो त्यो आमाको छोरी फर्केर आउँदिनन्। त्यो कारणले गर्दा त्यो अपराधीहरू चाहिँ आजीवन जेलमा चाहिँ सडोस् भन्न चाहन्छौँ हामी चाहिँ होइन। तावारानी टेलिभिजन हेर्दै गर्नुहोला र मेरी छोरी पनि निरन्तर आइरहेको छ, त्यसलाई पनि हेरेर साथ सपोर्ट गरिदिनु होला है त।